नमस्कार सर,
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छु म व्यक्तिगत रूपमा।
देशको अवस्था ठिक छैन, देश त बिरामी अवस्थामा छन्, अहिले आइसियुमा छ भन्दा फरक पर्दैन।
त्यही भएर म व्यक्तिगत रूपमा भने, मेरो व्यक्तिगत रूपमा मात्र स्वास्थ्य ठिक छ भन्ने हो। तर
हजुर, मैले अघि मात्र ओके।
अब देशको कुरा गर्दाखेरि हामी समस्यै समस्याबाट गुज्रिरहेका छौँ।
हजुर
गुज्रिँदा गुज्रिँदा सीमाको समस्या, राष्ट्रियताको समस्या, विकासका समस्या, लोकतन्त्रका समस्या, मानवाधिकारका समस्या, यी सबै समस्याहरू तपाईँको चाहिँ हाम्रो अगाडि समाधान भन्दा समस्याकै रूपमा मात्रै अगाडि आए र जसमा चाहिँ तपाईँ हाम्रो काँधमा अहिले यी सबै समस्या समाधान गर्नुपर्ने जिम्मेवारी पनि अब हामीले लिनु बाध्य हुने अवस्था पनि आयो फेरि।
हजुर हजुर। इन्द्र सर,
हजुर,
नेपाली भूभाग कालापानी, त्यसै गरी लिम्पिया धारा, लिम्पिया धुरा र लिपुलेक तिनवटै हजुर हाम्रो जो छ, हाम्रो जमिन छ, नेपालको भूभाग छ, त्यो अहिले भारतको राजनीतिक नक्सामा छ।
धुरा भनेको डाँडा।
अहिले जुन सार्वजनिक गरेको नक्सा छ त्यसमा के यो पाइन्छ? यो पाइन्छ? यो नेपालको समझदारी बिना यो अन्तर्राष्ट्रिय के छुट्टै रुल्सहरू छन्, नियमहरू छन्? अलिक तपाईँ जानकार हुनुहुन्छ यो विषयमा।
यस्तो छ, पाइन्छ पाइँदैन भन्ने विषयमाथि छलफल गर्नु नै जरुरी रहेन, किनभने अर्काको जमिन चाहिँ आफ्नो नक्सामा पार्नै पाइँदैन, त्यस कारण पाइन्छ कि पाइन्न भन्ने विषय नै रहेन त्यहाँ। किनभने भारतको कुनै क्षेत्र भूभाग चाहिँ हामीले हाम्रा नक्सामा निकाल्न पनि हामीले पनि पाउँदैनौँ, होइन? कि हामीले जितेर लिन सक्नु पर्यो, होइन?
हजुर
त्यसका फरक प्रक्रिया होलान्, होइन भने भारतले पनि त्यो नपाउने भन्ने कुरामा दुई मत रहेन, त्यसमा हामीले छलफल नगरौँ। तर यस्तो छ, अब अहिले नक्सा निक्लिँदाखेरि चाहिँ यो भूभाग त्यो लिम्पिया धुराको, लिपुलेकको लिम्पिया धुराको चाहिँ जुन भूभाग छ चुच्चो परेको, त्यो भूभाग चाहिँ हाम्रो नक्सामा छैन, होइन? हाम्रो नक्सामा छैन, त्यो भारतपट्टि गएको छ। त्यस कारणले आज हामी यो कुरा गर्दैछौँ। तर कुरा चाहिँ के हो भने यो आज मात्रै तपाईँको त्यो क्षेत्र या त्यो भूभाग चाहिँ भारतले ओगटेर बसेको होइन। यो तपाईँको हामी आज जाग्दैछौँ, त्यो पनि राम्रै छ, तर जागेकै आधारले मात्र हामी कमिटमेन्ट छौँ, जागेकै आधारले मात्र हामीले त्यसमा रिटर्न पाउँछौँ भन्ने मान्यता म चाहिँ त्यति सजिलै राख्न सक्दिनँ, किनभने त्यो सस्ता कुराहरूमा, तुरुन्तै रियाक्सनरी कुराहरूमा म चाहिँ बिलिभ पनि गर्दिनँ र त्यसलाई वेट एन्ड सीको नजरले हेर्ने गरेको छु मैले। त्यो आम नेपाली नागरिकले त्यसरी हेरियो भने चाहिँ समाधानको बाटो भोलि निक्लेला, तत्कालै रियाक्सनको कुराले मात्र कुनै समाधान चाहिँ हुँदैन। तर 1962मा तत्कालीन राजनीतिक परिस्थिति थियो होला, त्यो आफ्नो ठाउँमा छ। 1962मा त्यो परिस्थितिमा चाहिँ तत्कालीन राजा महेन्द्रले भारतीय सेनालाई त्यहाँ बस्न दिएको हो। जति जसले राजा मान्नेले होइन भने पनि, नमान्नेले हो भने पनि, जे भने पनि, तर बस्न दिएको हो। त्यो कुनै रणनैतिक कार्य पनि थियो होला, त्यसका कारणले नेपालले फाइदा पनि लियो होला, लिएन होला, त्यो आफ्नो ठाउँमा छ। किनभने त्यसको अहिले हामीले व्याख्या गर्नुभन्दा पनि त्यहाँ बस्न दिएको हो, क्याम्प राख्न दिएकै हो। नेपालको सहमतिभन्दा बेगर त्यहाँ क्याम्प राख्न सक्ने कन्डिसन थिएन। 1996, 92को के 62को चाहिँ चाइना र इन्डियाको विवादको विषयमा त्यहाँनिर त्यसलाई चाहिँ सामरिक महत्त्वको एरिया भनेर राख्न दिएको हो, तर त्यो जमिन भारतलाई दिएको होइन। कहिलेकाहीँ तपाईँहरूलाई मलाई कसैले काहीँ बस्न दियो भने त्यो घरै मेरो हुँदैन, होइन? नम्बर एक। त्यस पछाडि गएर चाहिँ 62 पछाडि इन्डिया त्यहाँ सामरिक महत्त्वकोले सामरिक कारणले त्यहाँ बस्यो। बसिसकेपछि त्यहाँबाट ऊ कहिले पनि गएन, समस्या त्यहाँनिर हो। र त्यसलाई हटाउनका लागि ठुलो पहल पनि भएन, केही पहल नभएका होइनन्, केही पहल भएका पनि हुन्। भारतीय नेतृत्वसँग यताको नेतृत्वहरू जसले आफ्नो चाहिँ अलिकति समकक्षीका हिसाबले कुरा गर्न सक्थे, होइन, जसले चाहिँ अलिकति चाहिँ आफ्नो पनि अडान राख्न सक्थे, ती नेतृत्वहरूले कहिलेकाहीँ कुरा उठाएका पनि हुन्। त्यो विषयमा चाहिँ त्यो तिमीले राख्न दिएका हौ भनेर बोलिएको अवस्था पनि छ प्रधानमन्त्रीहरूले, होइन, त्यसलाई स्वीकारेको हुन्छ। तर कस्तो हुँदो रहेछ कालान्तरमा भनेदेखि उनीहरूको सेना या सामरिक चाहिँ क्याम्प त्यहाँ बसिसकेपछि अब तपाईँको आएर त्यहाँ त्यो भूभाग चाहिँ हाम्रो सेना बसेको ठाउँ हाम्रै हो भन्ने यत्रा वर्षपछि 962 भनिसकेपछि तपाईँको चाहिँ धन्नै 60 वर्षको एराउन्ड भन्नु न होइन, 60 वर्षको एराउन्डमा 55 वर्षको एराउन्डमा आइसकेपछि चाहिँ उनीहरूले नक्सा प्रकाशित गरे।
हजुर,
यसको कारण के छ भने जब हामीले त्यहाँ बस्न दियौँ, कुनै रणनैतिक आधारमा बस्न दिएका थियौँ, त्यो रणनैतिक आधार समाप्त भइसकेपछि तिमीले यो भूमिमा अब नबस, तिमी जाऊ भन्न सक्नु पर्थ्यो हामीले। तर संसारको सेनाको के छ भने अब 100% त काहीँ पनि नजिर लागू हुँदैन, तर दुनियाँको सेनाको चाहिँ सेनाले क्याम्प जमाएर बसिसकेपछि विश्वको अरू भूभागमा पनि धेरै ठाउँमा छोड्ने बेलामा सहज चाहिँ देखिया छैन र त्यो परिस्थिति हाम्रोमा भारतले पनि गर्यो। किन पनि गर्यो भने हामी हाम्रो भूभाग खोज्न सक्ने हैसियतमा हामीलाई उभ्याएनौँ कहिले है, किनभने हामी सधैँ डोनेसनका भरमा अर्काका देशका तपाईँको चाहिँ दानका भरमा चल्ने बुद्धि गऱ्यौँ।
भारतमा यही समयका यहाँ एउटा किसिमको यो विषय पनि स्पष्ट पारिदिनु पर्यो, भारतले त्यो पनि पारिदिनु पर्यो कि स्पष्ट के पारिदिनु पर्यो भनेदेखि जुन अहिले लिपुलेक कालापानी लगायतको जुन एउटा भूभाग छ त्यो उसले आफ्नो नक्सामा चाहिँ राखिसकेको छ होइन, र नक्सामा राखिसकेपछि विश्वभर एउटा किसिमको म्यासेज त्यही गयो कि त्यो भारतको जमिन हो, भूभाग हो भन्ने गएको छ।
किनभने भारतको क्याम्प त्यहाँ छ भन्ने छ।
र यहाँ कुनै एउटा यहाँ त्यहाँ क्याम्प मात्रै राखिएको भन्ने कुरा छैन कि जमिनै भारतको हो, त्यो भूभागै भन्ने चाहिँ म्यासेज।
यस्तो त्यो कारण के भयो भने त्यतिखेर क्याम्प राखिसकेपछि जसको चाहिँ सैनिक क्याम्प जुन जग्गामा छ त्यो जग्गा कि चाहिँ देशको कुनै बिचको भूभागमा राखेको भएदेखि यो नेपालकै भूभाग थियो भन्ने हुन्छ होइन। जस्तो तपाईँको 19वटा चाहिँ भारतीय क्याम्पहरू नेपालको विभिन्न भूभागमा थिए कुनै बेलामा, त्यो तपाईँलाई जानकारी छ कि छैन होइन इतिहासमा, त्यो चाहिँ नेपालले हटाएको है, त्यो पञ्चायतकालमै हटेको थियो।
हजुर
19वटा चाहिँ क्याम्पहरू थिए विभिन्न नाममा, गोर्खा भर्ती केन्द्रका नाममा, विभिन्न नाममा उनीहरूको सैनिकको उपस्थिति थियो। ती विभिन्न क्याम्पहरू चाहिँ हटेकै हो त्यतिखेर बिचमा। अब हाम्रो कमजोरी सबभन्दा बढी के देखिन्छ भने पहिला आफ्नो सम्पत्ति आफ्नो हो भनेर जब हामीले दाबी लिन सक्दैनौँ र त्यसमा आफ्नो अस्तित्व चाहिँ जनाउन सक्दैनौँ, त्यहाँनिर तपाईँको चाहिँ हाम्रो कमजोरी पूर्ण रूपमा देखिन्छ। र भारतले म्यासेज दिनु स्वाभाविक के देखिन्छ भने उसले आफ्नो क्याम्प राख्यो, हामीले हटाउन सकेनौँ र तपाईँको चाहिँ राष्ट्रको सीमाको हकमा जब मैले अब भारतको नियत के छ भनेदेखि चोरेर लुटेर धकलेर पेलेर होइन लिचड गरेर लडाइँ गरेर जसरी भयो नि अर्काको भूभाग खाने भन्ने भन्दा बाहेक भारतीय तपाईँको नेतृत्वमा अर्को देखिँदैन। किनभने हिजो उनीहरू तपाईँको चाहिँ नेपाललाई चाहिँ सिक्किम बनाउन सकिन्छ कि भन्ने आशमा पनि थिए, नेपाललाई तपाईँको चाहिँ काश्मीर बनाउन सकिन्छ कि भन्ने आशमा पनि थिए। त्यस कारणले नेपालको सीमा सधैँ सरेको सरै हुने, नेपालले सीमामा आफ्नो उपस्थिति जनाउन नसक्ने, जस्तो त्यो भूभागको कुरा त ल तपाईँको क्याम्प राखेको विषयका कारणले 1962मा भएको र पछाडि हामीले नहटाएको कारणले उसले तपाईँको एकतर्फी रूपमा आफ्नो दाबी गर्ने एउटा अवसर प्राप्त गर्यो र त्यसमा हामीले फेरि लड्नु परेछ, हाम्रा नेतृत्वहरू लड्नु परेछ, अहिलेसम्म लडेनन्। त्यो नलडे पनि फेरि चाहिँ हामीले हाम्रो, किनभने हामी सानो देश पनि हौँ र हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि कुरा उठाउँदाखेरि र दुई देशको चाहिँ सिङ्गल सिङ्गल वान बाई वान तपाईँको चाहिँ वार्तामा पनि कुराहरू राख्न सक्ने, हामी त्यो स्ट्यान्ड राख्न सक्ने कन्डिसनमा हामी आज छौँ हेर्नुहोस् होइन। त्यो गर्दाखेरि भोलि समाधान आउला हामीले स्ट्यान्ड राख्यौँ भने।
हजुर,
तर समस्या त्यहाँनिर मात्र होइन, समस्या के हो भने बाँकी सीमामा पनि सीमा रक्षाका लागि हामीले सीमा रक्षक है, रक्षक भनेर जसलाई हामीले पालिएको छ, रक्षकको उपस्थिति चाहिँ कति छ, कहाँ छ? सीमाभन्दा 45 किलोमिटर माथितिर बसेका भरमा र चाहिँ सीमा सुरक्षा बलले काम गर्न पनि सक्दैन। त्यो पनि आत्मबलसहित राजनैतिक नेतृत्वको र सरकारकोले दिएको आत्मबलसहित बस्न सक्नुपर्ने हुन्छ। सीमामा हामीले राखेका सशस्त्र प्रहरीलाई राखेका छौँ नि,
सर अहिले गृह मन्त्रालयले एक्सन लिएको छ, हामी त्यसलाई चाहिँ हामीले सम्मान गर्नै पर्छ।
कुनलाई भन्नुभयो तपाईँले?
63 स्थानमा त बल राख्ने चाहिँ निर्णय गरेको छ।
कुन
लगभग यो चाहिँ ढिलो भयो, ढिलो निर्णय भयो जस्तो महसुस भएन।
होइन, मैले त त्यो म त त्यो निर्णयलाई पनि त्यति स्वागत अहिले गर्दिनँ परिणाम नआएसम्म।
हामी त नेपाल
कुरा बुझ्नुभयो नि, नेपालमा यस्ता निर्णय धेरै हुन्छन्, कार्यान्वयन हुँदैनन् है, कार्यान्वयन हुँदैनन्।
स्वागत गर्नु
त्यस कारणले त्यसलाई चाहिँ म त्यो निर्णयसँग पनि म धेरै आशावादी पनि छैन। तर एउटा कुरा के छ भने हामीले अडान मात्र लिँदैौँ भने पनि हाम्रो सीमा मिच्नलाई भारतलाई सहज हुँदैन। हामी त्यो खालको बफर जोनमा बसेको चाहिँ देश हौँ, जसले माने पनि नमाने पनि हामीप्रतिको हाम्रो हामीसँगको उपस्थिति, हाम्रो राज्यमा उपस्थिति धेरै तर्फबाट उपस्थिति खोज्ने निकायहरू अन्तर्राष्ट्रिय शक्तिहरूको छ।
आज जुन प्रहरी राख्ने जुन निर्णय गरेको छ 73वटा पोस्टहरूमा, यो कार्यान्वयन हुँदैन।
त्यो कसरी कार्यान्वयन हुन्छ हुँदैन परिणामले देखाउँछ, तर कसरी राखिन्छ भन्ने अर्थ राख्छ के। तपाईँ हामीले के बुझ्नुपर्छ भने आज पनि सीमामा तपाईँको सशस्त्र प्रहरीलाई राखेको छ।
यो राख्नु
सुन्नुहोस्,
होइन होला, आफ्नो सुरक्षाको आफ्नो सीमा
होइन मेरो उ गर्नु पहिला कुरा के हो भने सशस्त्र प्रहरी बसेका भरमा सीमा सुरक्षा हुँदैन। नम्बर 1, उपस्थितिले मात्र हुँदैन। उपस्थिति कसरी हुन्छ भने उपस्थिति देखाउने गरी आत्मबल सहित, कुरा बुझ्नुभयो नि, परि आए म गोली ठोक्छु भनेर बस्न सक्नु पर्यो।
के हुनुपर्छ?
होइन तपाईँको उतापट्टिको चाहिँ के अरे ऊ भारतीय सीमा सुरक्षा बल चाहिँ एउटा स्मार्टसँग ड्रेसअपदेखि, फेसदेखि, आत्मबलदेखि, हतियारदेखि उनीहरू चाहिँ तपाईँको बस्ने। त्यस पछाडि के गर्ने, हाम्रो यताको चाहिँ सशस्त्र प्रहरी खुइलिएको तपाईँको चाहिँ त्यो के अरे लुगा लाएर अनि फुङ्ग उडेको अनुहार लिएर सीमामा आउने पोके झोलेको पोका र झोला छाम्नलाई मात्र बसेको भरमा सीमा सुरक्षा चाहिँ हुँदैन। त्यसरी त हुँदैन। तपाईँको देशमा धन्नै लाख चाहिँ आर्मी छ, त्यो आर्मी बाटो खन्नलाई होइन, सीमा सुरक्षा गर्नलाई हो। त्यसकारण पोका झोला नछाम्ने गरी, पोका झोला छाम्ने अर्कैको काम हो, त्यो देशमा आफ्नै छुट्टै निकायले गर्ने हो। पोका झोला नछामिकन मेरो सुरक्षा सीमामा कसैले टेक्यो भने, मेरो सीमाको चाहिँ स्तम्भमा कसले छोयो भने, काहीँ नयाँ चाहिँ डमी स्तम्भ बनाइयो भने गोली ठोक्छु भनेर चाहिँ सेना राख्न सक्नुपर्छ।
फ्रन्ट लाइनमा
होइन भने नेपाली जनताको अहिलेको इमोसनलाई चाहिँ मत्थर पार्नका लागि गरिएका निर्णयले कुनै परिणाम दिँदैन। भारतले सीमा चाहिँ सारिरहन्छ।
इन्द्र सर, फ्रन्ट लाइनमा सशस्त्र प्रहरीलाई राखेर ब्याक फोर्समा नेपाली सेनालाई राख्नुपर्छ भन्ने विचार आइरहेको छ बाहिर, जनता चाहना पनि त्यही छ।
होइन, सशस्त्र प्रहरी आज पनि छ, मुख्य नाकाहरूमा, नाकामा छ, सीमामा छैन होइन। त्यसलाई सीमा नाकामा छ, सीमा सुरक्षाका लागि छैन। भन्दा के भने यहाँ छ भने सीमा सुरक्षा बल भने तपाईँलाई एउटा उदाहरण दिउँ ल, चितवनको भनिदिएँ मैले। चितवनको माडीभन्दा तल सदरमुकामबाट 60 किलोमिटर तलतिर तपाईँको सीमा छ, हो कि होइन? तर सदरमुकामको माथि आप्टारीको चोकामा सीमा सुरक्षा बल भनेर चाहिँ 60 किलोमिटर वर चाहिँ अनि तपाईँको सशस्त्र प्रहरीको क्याम्प राखिएको छ। अब तपाईँको त्यो कहिले गएर कहिले सुरक्षा गर्ने के चाहिँ हेर्ने, अनि बाँकी चारजनालाई पोस्ट बनाएर तल राख्ने, क्याम्प चाहिँ 60 किलोमिटर वरपर राखेर अनि सीमा सुरक्षा हुन्छ। तपाईँले देख्नु भएको छैन, सानो देश भए पनि बङ्गलादेशले तपाईँको चाहिँ पोहोर 2 वर्ष अगाडि 16 जना भारतीय सैनिकलाई ढालिदिएको छ सीमामा तपाईँको चाहिँ टेक्यो भनेर। सानो देश हुँदैमा चाहिँ उसको आफ्नो आत्मरक्षा गर्न सक्ने भन्ने हुन्छ र सानो देशको फेरि सपोर्ट पनि त त्यत्तिकै हुन्छ नि। जस्तो ठुलो देशले गर्दाखेरि जति दोष पाउँछ नि, सानो देशले सपोर्ट पनि त्यति पाउँछ। तर सपोर्ट पाउनलाई सपोर्ट पाउने हैसियत चाहिँ नेपालीले आफूले बनाउन सक्नु पर्यो कि। सो मैले तपाईँबाट सपोर्ट पाउनलाई म चाहिँ पहिला दह्रो हुनु पर्यो
इन्द्र सर, एउटा यहाँनिर प्रश्न राख्न खोजेँ मैले, जुन सीमा रक्षाका लागि नेपालबाट सशस्त्र प्रहरीको टोली पनि राखिएको छ, तर उहाँहरू 18 देखि 20 किलोमिटरको दूरीमा चाहिँ तैनात गरिएको छ, भारतका चाहिँ 2 देखि 3 किलोमिटरको। के यो भएन नि हाम्रो नेपालबाट
होइन। अझ यसो लिखित रूपमा चाहिँ भारतको 2 देखि 3 किलोमिटर भनिएको छ, त्यो क्याम्प हो।
एकदम
कुरा बुझ्नुभयो नि तपाईँका सर, क्याम्प चाहिँ 2 देखि 3 किलोमिटरमा छ, तर उपस्थिति चाहिँ 10 गजामै छ उनीहरूको, 10 गजामै छ, गस्ती 10 गजामै छ। हाम्रोपट्टि आउने र उनीहरूपट्टि जाँदाखेरि गर्ने अनुभव हामीलाई कति तितो र कति चाहिँ नमिठो हुन्छ, त्यो अनुभव हामीले गरेका छौँ। पहिला कुरो त जो हाम्रो सीमामा बस्छ, सीमामा बस्नेको आत्मबल बलियो हुने गरी सीमामा राख्न सक्नु पर्यो। त्यो आत्मबल भनेको त्यहाँ बस्ने सिपाही मात्र आत्मबल भएर हुन्न, राजनैतिक नेतृत्व र सरकारमा बस्ने नेतृत्वमा बस्ने व्यक्तिहरूको भारतसँग म मेरो चाहिँ सीमाको हकमा, मेरो राष्ट्रियताको हकमा, मेरो तपाईँ भूगोलको हकमा म कन्फ्रन्टेसनमा आउन सक्छु भनेर बस्न सक्नु पर्यो। एक दिनको डिनरले सरकार चेन्ज गर्ने, एक दिनको डिनर एउटा फोनले तपाईँको चाहिँ एउटा अफिसको हाकिम चेन्ज गर्ने नेतृत्व रहन्जेलसम्म, सरकार रहन्जेलसम्म, अनि त्यसले तपाईँको सीमा सुरक्षाका लागि चाहिँ आफ्ना सेनाहरूलाई स्ट्रङ ढङ्गले उभ्याउन सक्छ। सशस्त्र प्रहरीको काम हो त्यहाँ गएर लड्ने, नेपाली सेनाको काम हो त्यो लड्नु।
अहिले के छ हामीसँग उपाय?
यस्तो छ, अब यो कूटनीतिक कार्य भनेको चाहिँ तुरुन्ता तुरुन्तै एक्सन भन्दा पनि त्यसलाई तपाईँको वार्ताद्वारा समाधानको प्रयास गर्ने हो है।
हजुर।
त्यो चाहिँ सबभन्दा फाइदाजनक हुन्छ र हुनुपर्ने पनि त्यही हो, वार्ताद्वारा समाधानको प्रयास गर्ने।
र तपाईँको वार्ताले समस्या समाधान हुन सकेन भनेदेखि अनि तपाईँको त्यसको अन्तिम अस्त्र पहिला तपाईँको चाहिँ त्यसको प्रोसेस बाई प्रोसेस जाने हो।
हजुर।
त्यहाँ त तपाईँको उसले आफ्नो इन्क्लुड गरिसक्यो, इन्क्लुड गरेको तपाईँको 55 वर्षपछि उसले चाहिँ सेना राखेको 55 वर्षपछि हामी चिच्याउँदैछौँ आज, होइन?
हजुर।
हिजो अस्ति तपाईँको 10 वर्ष अगाडि, 5 वर्ष अगाडि, 20 वर्ष अगाडि कोही बोलेनौँ हामी, होइन? सामान्य कहिलेकाहीँ कुरा उठ्दा नि त्यसलाई चाहिँ ढाकछोप गर्ने कुरा गऱ्यौँ। एक दुईचोटि हामीले नेतृत्वसँग, भारतीय नेतृत्वसँग पनि हाम्रो सरकारहरूले कुरा पनि गरे, कसैले स्वीकारे, कसैले त्यसमा कानमा तेल हालेर बसिदिए, सक्यो कुरा। त्यसकारण तल्लो लेभलबाटै समकक्षीहरूलाई तपाईँको चाहिँ वार्ताका लागि भारतलाई चाहिँ मेरो जमिन फिर्ता ल्याऊ र म मेरो जमिनका बारेमा तिमीसँग वार्ता गर्छु भनेर राष्ट्रको हैसियतले बोल्न सक्नु पर्यो क्या।
हजुर।
म तिमीले तिम्रो चाहिँ आश्रित मान्छे हुँ भनेर होइन, एउटा
अहिले सर्वोच्च
राष्ट्रिय नेतृत्वको हैसियतले।
दलहरू बीच प्रधानमन्त्रीको अध्यक्षमा एउटा बैठक पनि बस्यो र जुन यो अहिले नेपालका दलहरूले जुन एउटा किसिमको युनिटी देखाउनु भएको छ, हिजो त देखाउनु भएन, जब लास्ट आवरमा चाहिँ देखाउनुहुन्छ, यो एउटा परम्परा हो पनि हो नेपालको, होइन?
यस्तो छ। अब डेमोक्रेसीका लागि, लोकतन्त्रका लागि चाहिँ दलका युनिटी हामीलाई चाहिँदैन, कुरा बुझ्नुभयो नि।
म हेर्नु
लोकतान्त्रिक पद्धतिमा चाहिँ दलको युनिटी हो भने तानाशाह हुन्छ फेरि। तर अन्तर्राष्ट्रिय विषयमा चाहिँ उहाँहरूले अहिलेको युनिटी भनेको यो उहाँहरूको फेस सेभिङ गर्ने अपर्च्युनिटी हो, यो ठुलो अपर्च्युनिटी हो उहाँहरूको लागि।
हजुर।
यो राजनैतिक दलहरूले नेपाली जनताको मन जित्नका लागि एक खालको तपाईँको लोकतन्त्रप्रति नै वितृष्णा जगाउने गरी उहाँहरूले गरेको कुकर्महरूको बाटको चाहिँ फेस सेभिङ गर्ने यो अपर्च्युनिटी हो। यसमा उहाँहरू स्ट्रङली उभिन सक्नुभयो भने चाहिँ त्यसले एउटा परिणाम ल्याउन सक्छ। किनभने यो आजको मात्र विषय थिएन, 60 वर्ष 55 वर्ष अगाडिदेखिको विषय थियो। त्यो 55 वर्षदेखिको विषयलाई हामीले राष्ट्रियकरण गऱ्यौँ। राष्ट्रियकरण त अटोमेटिकल्ली भएको हो। मलाई त के लाग्छ भने सरकारले गरेका कतिपय निर्णयहरू र दलको तपाईँको एकबद्धताहरू चाहिँ सडकमा देखिने आम नागरिकहरूको भावनालाई समेट्नका लागि मात्रै हो कि भन्न पर्ने अवस्था पनि छ। होइन भने फेरि त कतिजनाले यही भन्नु होला, यो त जम्मै कुराको विरोध गर्छ, जम्मै कुरालाई शङ्का गर्छ भन्नु होला। किनभने हाम्रो इतिहासमा त शङ्कै शङ्का भन्दा बाहेक बाँकी कुरा त के पनि छँदै छैन त। शङ्का जे गरियो त्यही कुरा परिणाममा आउँछ। त्यस कारणले गर्दाखेरि सडकको भाषा मत्थर गर्नका लागि चाहिँ यो युनिटी नदेखियोस्, सडकको आवाजलाई, आम नेपाली नागरिकको आवाजलाई मत्थर पार्नका लागि यो विभिन्न खालका निर्णय नगरियोस्, परिणाममुखी निर्णय गरियोस्। जस्तो अपरिपक्व एउटा निर्णय तुरुन्तै के आयो भने कसैको बुझिने गरी हस्ताक्षर पनि नभएको, चलानी दर्ता कतै केही नभएको परराष्ट्र मन्त्रालयको एउटा विज्ञप्ति आयो। परराष्ट्र मन्त्रालयले विज्ञप्ति गर्ने कि
किन आयो सर, किन आयो त्यस्तो विज्ञप्ति?
हजुर त्यो त होइन, आम मान्छेको चाहिँ उसलाई क्याच गर्नलाई कि सिम्प्याथी क्याच गर्नका लागि आएको थियो।
नाम लेख्न भएको
त्यस्तो तोरीलाउरी विज्ञप्तिले केही नै हुनेवाला छैन। परराष्ट्र मन्त्रालय भनेको हाम्रो सीमाको, देशको राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध भूगोलको चाहिँ जिम्मा लिएर बसेको निकायले त्यो नक्सा आइसकेपछि भारतीय चाहिँ आफ्नो समकक्षीलाई या आफूभन्दा तल्लोबाट लाउने हो भने आफ्नो राजदूतबाट होइन, राजदूत निलाम्बर आचार्यबाट आफूले किन कुरा गर्ने, निलाम्बर आचार्यबाट चाहिँ सोध्न लाउनु पर्थ्यो। होइन भने हाम्रो फरेन मिनिस्टर चाहिँ तपाईँको त्यो सोध्नु पर्थ्यो कि यो नक्सामा किन आयो तिम्रो भनेर भन्न पर्ने थियो। त्यो कुरा आएको भए पनि आम जनताले वेट एन्ड सी भनेर भन्ने थिए। तर तपाईँ उहाँहरूले के गर्नुभयो भने हतार हतार हो जस्तो पनि होइन जस्तो नि त्यो विषादीकै विज्ञप्ति जस्तो निकाल्नुभयो। त्यस्तोले समाधान दिँदैन, त्यो तपाईँ दीर्घकालीन समाधानको बाटो होइन। तत्काल जनताको भावना र तपाईँको सिम्प्याथी क्याच गर्ने कुरा मात्रै हो ती कुराहरू
इन्द्र सर, नेपालको अहिले भनेको पहिले सरकार पनि होइन, अहिले लोकतान्त्रिक गणतन्त्रात्मक सरकार एकदमै शक्तिशाली सरकार हो।
सरी
प्रचण्डज्यू आउनुभयो, त्यसपछि धेरै धेरै व्यक्तित्वहरू प्रधानमन्त्रीमा आउनुभयो, उहाँहरूले भारतसँग डाइरेक्ट टेबल टक किन गर्नु सक्नु भएन?
हुनुपर्ने। अब शक्तिशाली त यस्तो भयो क्या, राम्रा कुरालाई शक्तिशाली हुनु भएन, जनता थिचोमिचो गर्ने कुरा शक्तिशाली हुनुहुन्छ।
यो मुद्दा किन भारतले समावेश गर्यो, त्यहाँसम्म पुग्यो यो अहिले लास्ट आवरसम्म।
गइसक्यो हो, आज गएको होइन, हिजै गएको हो, 20औं वर्ष 30औं वर्ष 50औं वर्ष अगाडि गएको
सबभन्दा ठुलो दोष कसलाई जान्छ?
होइन।
जनतालाई त जाँदैन।
जसले नेतृत्व गर्यो, जसले राजनीतिक रूपमा नेतृत्व गर्यो देशमा, दोष उसैको, जसले जिम्मा लियो, जो जिम्मेवार छ, जिम्मेवार छ, उसैलाई दोष जान्छ, अर्कोलाई दोष जान्छ। र आम नेपाली नागरिकले लाई चाहिँ ले जिम्मा लिएको हो र दोष जाने। नेपाली नागरिकको लागि त तपाईँको नालायक नेतृत्व चुन्ने कुरामा मात्र दोष जान्छ, अरू कुरा दोष जाँदैन।
सीमामा नेपाली नागरिकको दोष जाँदैन। हामी सीमाप्रति कुनै दिन सतर्क छैनौँ, कुनै दिन चाहिँ सेन्सिटाइज छैनौँ। हामी तपाईँको सीमा ओपन सीमा छ। अहिले अमेरिकाले तपाईँको एउटा विज्ञप्ति निकालिराखेको थियो, सीमामा तपाईँको चाहिँ आतङ्ककारी ओहोरदोहोर गर्ने चाहिँ खुला सीमाको कारणले, खुला बोर्डरका कारणले आतङ्ककारीको ओहोरदोहोरलाई सजिलो भयो भनेर केही दिन अगाडि यो विषय उठ्नुभन्दा केही दिन अगाडि तपाईँको अमेरिकाले कुनै आफ्नो आवाज उठाएको थियो, हेर्नुहोस् होइन। ती कारणले पनि तपाईँको चाहिँ अहिले हाम्रो चाहिँ सीमाका बारेमा हामीलाई कुरा उठाउनलाई सही टाइम भएको छ कि, किनभने खुला सीमाका कारणले पनि त समस्या आएको त रहेछ नि त, अन्तर्राष्ट्रिय रूपले त बोल्थ्यो नि कसैले होइन।
हजुर।
त्यो बोल्यो भने त त्यताबाट पनि हामीलाई चाहिँ हाम्रो बोर्डरलाई सहज गराउने एउटा बाटो भएको छ कि, अन्तर्राष्ट्रिय प्रेसर पनि पाइन्छ।
इन्द्र, हाम्रो देश एउटा सानो मुलुक हो, तर हाम्रो देशलाई प्रायोरिटी दिइन्छ, हाम्रो देश जस्ता मुलुकहरूलाई चाहिँ प्रायोरिटी दिइन्छ। ठुलो राष्ट्रले हेप्यो चेप्यो सीमा जस्तो एउटा गम्भीर विषयमा दबाब भने यसको कडा रूपले चाहिँ संयुक्त राष्ट्र सङ्घ प्रस्तुत हुन्छ भनेर तपाईँले।
यस यस, यस्तो छ। त्यो मैले तपाईँलाई पहिला पनि त्यो कुरा भनेको थिएँ है, योभन्दा अगाडि तपाईँसँग व्यक्तिगत रूपमा कुरा गर्दा त्यो कुरा गरेको थिएँ। त्यो एउटा त हाम्रो सामरिक महत्त्व भएको देश हो। मैले अघि नै यसलाई बफर जोन भने, मानौँ नमानौँ के कसैले मान्नुपर्छ भन्ने छैन नि होइन, फ्याक्ट is fact होइन।
हजुर।
त्यो तपाईँको चाहिँ यो युरोपियन लाइन चाहिएको छ, अमेरिकन लाइन चाहिएको छ, इन्डियन लाइन चाहिएको छ, चाइनिज लाइन चाहिएको छ भनेपछि यसलाई मिचेर एउटाले मात्रै खान सक्दैन। सबैको आँखा परेको ठाउँ हो र सबैको सामरिक महत्त्व, सामरिक हुन भयो नि महत्त्वको देश हो, बफर जोन हो, पोलिटिकल बफर जोन भनिदिउँ त्यसलाई, पोलिटिकल महत्त्वको चाहिँ ठाउँ हो, भूगोल हो। त्यस कारणले गर्दा पनि हामी एक हिसाबले हाम्रो कुरा अडान साथ राख्यौँ भने हामीले स्ट्यान्ड लिन सक्छौँ। किनभने कसैको एउटाले पेल्न खोज्यो, कसैले सीमा चाहिँ मिच्न खोज्यो भने हामीले स्ट्यान्ड लियौँ भने अरूको पनि त तपाईँको सरोकार छ नि, हाम्रो मात्र छ र त्यहाँ, अनि अरूको सरोकार पनि त्यहीँ गाँसिएर आउँछ र त्यो हाम्रो प्रोटेक्सनमा चाहिँ अरू पनि हाम्रो पछाडि उभिन्छन्। त्यस कारण त्यो एउटा हाम्रो फाइदा पनि हो। होला तपाईँको हस्तक्षेप होला आफ्नो ठाउँमा छ, हस्तक्षेपका अरू धेरै कुराहरू छन्, कति कुरा हस्तक्षेप नचाहेर पनि होलान् भोलि होइन, तर तपाईँको त्यो एउटा फाइदाको बाटो छ। त्यस कारणले वान बाई वान तपाईँको चाहिँ हाम्रो समकक्षी छ। आजसम्म वार्ता भएको छैन, अहिलेसम्म यत्रा दिन भयो वार्ता भएको छैन, यतै अल्मल्याउने कुरो भएको छ। तपाईँको चाहिँ सर्वपक्षीय भेला गर्यो, त्यस पछाडि गएर चाहिँ यो सीमा सुरक्षा बल राख्ने भनेर निर्णय गरियो, या तपाईँको एउटा चाहिँ बेनामे खालको चाहिँ परराष्ट्र मन्त्रालयको लेटर प्याडमा चाहिँ एउटा विज्ञप्ति पनि निकालियो। यी सबै कुराले यता चोकमा बाटोमा जुलुस लाउने मान्छेहरू मत्थर होलान्, या जसले तपाईँको चाहिँ हाम्रो सरकारले गरिरहेको छ भित्री पाटो बुझ्दैन, त्यसलाई चाहिँ तपाईँको यो सहज पनि होला र एक खालको पिपुलको सिम्प्याथिक पनि जोडिएला राजनैतिक दलहरूसँग। तर हामीले साँच्चीकै कुरा गर्ने हो भने त समकक्षीसँग विदेश मन्त्रालयबाट आजैका मितिमा वार्ताका लागि मेरो सीमा, मेरो चाहिँ तिम्रो नक्सा गलत हो, मेरो चाहिँ देशको भूभाग हो, मेरो देशको भूभाग तिमीले किन इन्क्लुड गर्यौ वाइ भनेर चाहिँ क्वेसन गर्न सक्नुपर्छ। तपाईँको डाइरेक्टली कुरा गर्न सक्नुपर्छ, या भएन भने पनि एम्बेसी मार्फत कुरा गर्न सक्नुपर्छ। त्यो हैसियत हाम्रो सरकारका मान्छे राख्छन् राख्दैन आफ्नो ठाउँमा छ। त्यसपछि चरणबद्ध वार्ता हुन सक्छ होइन। यो कुरा तपाईँको चाहिँ सार्कमा उठ्न सक्नुपर्छ हामीले।
हजुर।
अन्तर्राष्ट्रियकरण भनेको चाहिँ काहीँ लगेर खुसुक्क के अरे त्यो उसमा लेटर बक्समा हाले जस्तो कुरा होइन।
अन्तर्राष्ट्रियकरण गर्नु हुनु हुँदैन अहिले भन्नुभएको छ।
हुन्छ र हुँदैन भन्ने कुरा नि बाई प्रक्रियागत रूपमा लगेर यसलाई इस्युलाई म्याच्योर बनाएर इन्टरनेसनल रूपमा सबलाई बुझाएर, अहिले त भारतले के भन्छ नि मेरो क्याम्प बसेको ठाउँ यो त मेरो ठाउँ हो भनेर उसले स्पष्ट भन्छ, प्रमाण त ऊ देखाउँछ होइन। हिजो तपाईँको चाहिँ 1962 को पेपर पनि हामीसँग छैन होला। मलाई कुनै साथीले भन्नुहुन्थ्यो तत्कालीन सहसचिव तपाईँको चाहिँ कुमार गेवाली भन्ने, मलाई धेरै जानकारी छैन त्यो विषयमा, उहाँले चाहिँ त्यो क्याम्प बस्न दिएको सम्बन्धी कुनै चाहिँ नेपाली कागजमा लेखेको पेपर देखाएको एकजना साथीलाई मैले भेटेको थिएँ। उहाँलाई मैले कुरा गर्दाखेरि चाहिँ उहाँले मैले हेरेको हो, मैले फोटोकपी राख्न सकिनँ भन्नुहुन्थ्यो।
हजुर।
त्यो कति अथेन्टिक हो कति होइन त्यो आफ्नो ठाउँमा छ, तर कुमार गेवाली भन्ने चाहिँ अफिसर हुनुहुन्थ्यो है परराष्ट्रमा। त्यस कारणले गर्दाखेरि चाहिँ ती कुराहरूलाई प्रोसेस बाई गएर, किनभने 62-60 वर्ष अगाडि चाहिँ हामीले गुमाइसकेका छौँ नि त, अहिलेको अहिले पाइएन भनेर त भएन, अहिलेको अहिले पाइएन टाउको ठोकेर पनि भएन। प्रक्रियागत रूपमा वार्ताबाट समाधान हुन्छ नि, वार्ताबाट। अनि वार्ता गर्दा गर्दै आफ्नो सीमामा आफ्नो सैनिक उपस्थिति र आफ्नो सुरक्षा बल उपस्थितिका कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। फेरि त्यसै तपाईँको चाहिँ उसले हेपिने गरी अर्काले हेपेका कारणले यति भएको हो नि त, हेपिएका कारणले, आफू स्ट्यान्डमा नबसेका कारणले, अरूको भर परेका कारणले। त्यसका म भन्दैछु, त्यस पछाडि हामीले सार्क स्तरीय रूपमा यसलाई तपाईँको चाहिँ क्षेत्रीय रूपमा चाहिँ अन्तर्राष्ट्रियकरण गरिसकेपछि अनि हामीले संयुक्त राष्ट्रसङ्घमा पनि मेरो सीमा मिचियो भनेर भन्न सकिन्छ।
इन्द्र सर,
त्यो तपाईँको हामी जस्तो सानो देशलाई त्यो प्राथमिकता साथ हेरिदिन्छन् विदेशीहरूले। संयुक्त राष्ट्रसङ्घले हामीलाई प्राथमिकता साथ हेर्छन्, किनभने सानो भूभाग त कसैले अलिकति लाने बित्तिकै अलिकति छुने बित्तिकै कमजोर हुन्छ, कमजोर देशलाई हेप्छ भन्ने मान्यता जहाँ पनि हुन्छ। हामीले यसै पनि हेरौँ, ठुलो गाडीले र सानो गाडीको एक्सिडेन्ट भयो भने ठुलो गाडीको चाहिँ कमजोरी होला भन्छौँ नि हामी सधैँ, होइन? सानो गाडीको देख्दैनौँ नि। त्यस्तै तपाईँको त्यो पनि हामीलाई बेनिफिट छ। त्यस कारणले यदि हाम्रा राजनैतिक नेतृत्वहरू राष्ट्रप्रति वफादार हुने, आफ्नो भूगोलप्रति वफादार हुने, मातृभूमिप्रति वफादार हुने भने यो विषय उठेको छ। भारतले तपाईँको हिजै कब्जा लिएको थियो, नक्सा नराखिदिए पनि कब्जामा लिएकै थियो, उसैले चाहिँ भोगचलन गरेकै थियो, उसैको सैनिक क्याम्प थियो, नक्सामा राख्यो, राम्रो काम गर्थ्यो। किनभने हामीले यो कुरा उठाउन पायौँ। नक्सा नराख्दाखेरि त हामीले राखेको छैन भनेर भन्ने थियो, त्यहाँको भूगोल गएर हेरेर आउनेलाई के हुन्थ्यो, हाम्रो त्यो राखेको रहेछ मात्र भन्ने हुन्थ्यो। आज उसले नक्सामा हाम्रो काटेर लिइदियो, नक्सामा काटेर लिएपछि यसै उसले त भोगचलन गरेकै।
दर्शक महानुभावहरू, आजको बहस कस्तो लाग्यो? तपाईँहरूको प्रतिक्रिया पनि हामीलाई चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र hptamrakar.voicenepal@gmail.com पठाउन नबिर्सनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाजविहीनहरूको आवाज बनेर हामी सधैँ प्रस्तुत हुनेछौँ। र आजको मुख्य गेस्टको रूपमा उपस्थित हुनुहुन्थ्यो नेपाल मानव अधिकार सङ्गठनका प्रमुख र त्यसै गरी अन्तर्राष्ट्रिय कानुनविज्ञ इन्द्रप्रसाद आर्याल। र विश्वभरबाट हेरिदिनु भएकोमा सम्पूर्ण दर्शक महानुभावलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म एचपी ताम्राकार पनि बिदा चाहन्छु। सबैको जय होस्।